फेरि यो चतुरे कहाँ चाहिँ गयो होला? ल बोलाएको 1 घन्टा भइसक्यो, म आइहालेँ भने त्यो फोन पनि अहिले त फोन पनि उठाउँदैन। अहिले चाहिँ आइहालेँ भनेको त त्यो कहाँ पो गयो होला? झन् आफूलाई कति छिटो काम यसलाई अराएर निस्क्यौँ भन्दा नि यसलाई कसरी पो आउँदैन, के चाहिँ गर्ने होला?
ए बन्दुक बाउ, तिमी कति फोन गरेर चाहिँ ल्याइल्याइ गरिरहे।
अनि त्यो आउने बारे यही हो त, 1 घन्टा अगाडिदेखि बोलाएको भर आउँछ।
अनि चतुरे अब बेरोजगारी मान्छे हो त, हरेक काम गरेर चाहिँ बसेको मान्छे। अनि तिमीलाई
देखिन्छु तेरो रोजगारी मैले जहिले पनि देखेको छु, यत्तिकै हल्लेर हिँडेर खाइछ पुगिछ खोइ के गरी पुर्याएको हो। यहाँ सुन्न,
तिमीले के काम पर्यो भनेर बोलाएको भन त?
यहाँ सुन सुन, म भन्दैछु त तँलाई किन जाने हुनु पर्यो। यहाँ हेर है, आज झरीपरी छ है, अलिकति काउलीको बेर्नाहरू रोप्नु थियो, त्यति बेर्नाहरू रोप्नु आइज नि जा।
बस काउलीको बेर्ना अनि दाम पैसा ल्याउनु त।
दाम पैसा त अब कति भन्नु खोइ तँलाई, कति पैसा दिनु, जति पैसा दिने भने ल यो 1000 रुपियाँ छ, राम्रोसँग रोप्दैन, एउटा पाटै रोप्नु भयो नि फेरि।
अनि त्यो काउली बन्दाको बिउ चाहिँ कहाँ छ?
ऊ त्यो माथिल्लो पाटमा छ।
माथिल्लो? ल तिम्रो लगभग म 2 घन्टाभित्र काम सिद्धेर म हिँड्छु है त।
राम्रोसँग रोप्दैन फेरि।
राम्रोसँग रोकिदिन्छु।
ल त्यसलाई पठाएको 3 घन्टा भइसक्यो, रोप्यो कि रोपेन, रोप्यो कि रोपेन, हेर्न पो जानु पर्यो।
ओहो, यहाँ त ल साग सार्छु भनेर भन्ठाने, अहिले भर्खरै सामान नरोपे ठाउँमा कसले बन्दा र काउली ल्याएर टन्नै रोपेछन्।
होइन ए दिदी, के कान कान गुन गरेर बसे किन, के भयो?
हजुर के गर्नु, यहाँ यी काउली र बन्दा सारेछन्, साग सारौँला भन्ठाने तुरुन्तै यो उखालेर लाने हो कि के गर्ने हो, लैहाल्नु।
के गर्नु दिदी, यहाँ मैले चतुरेलाई चाहिँ पैसा दिएर मेरो जग्गामा रोप्नु भने होइन, तिम्रो र मेरो जग्गा एकै ठाउँमा यहीँ ल्याएर रोप्दैछ के अन्त अब रोप्नु?
हेत्तेरिका। हजुर चिनेन होला त्यसले, अब साग सार्छु म, उखालेर लैजानुहोस् तपाईँको।
त्यसो नभन दिदी, ल र आफ्नो काउली खाऊ मलाई चाहिँदैन, बरु 1000 रुपियाँ दिन्छु, सारे के को गर्नु?
ए भटाभट म त उखालिदिन्छु ल, छिटो तपाईँ उखालेर लाने कि म उखालिदिउँ बाबु?
ए त्यसो नभन नि दिदी, त्यसो नभन।
त्यस्तो ए यो आफ्नो साग सार्न ऊ बेर्ना एक आलो राखेको छु त्यहाँ,
ए कस्तो मान्छे तिमीलाई काउली सारे चाहिँ नभएर फेरि साग सार्ने मान्छे त्यसो गर, मै उखेलेर लिएर अन्त सार्छु, गए जाऊ।
लैजानु उखालेर तपाईँको, छिटो तुरुन्त उखालेर लैजानु।
ए बेकार सही सही उखेल्छु म, लैजान्छु त अब के अन्त नि तिमीले त्यसो भनिसकेपछि।
पर्या झरी आज किन बन्दुक बाउ?
होइन ए चतुरे, तँलाई त त्यसै मैले हेरी त्यत्तिकै तिरे भएछ त।
किन
ताल्न तुलको उहाँ काउली रोप्ने भनेर चाहिँ पठाएको, अर्कैको उहाँ त्यो साइली दिदीको बारीमा गएर रोकिदिएछ। साइली दिदीले कराएर हेर सबै काउली उखेलेर लैजा भनेर गाली गरिन्, मेरो बालो उखेलेर लिएर गए।
साइल दिदी थेत्तेरीका म साइल दिदीको नि काइली दिदीकोमा नि कसैकोमा म काउली बन्दा रोप्ने गएको छैन होइन।
अँ त नि,
तिमी भ्रममा पऱ्यो हेर बन्दुक बाउ, म तिमीले पैसा दिने बित्तिकै आएर घर आएर खाएर अब झरी परी चाहिँ अब बिस्तारो चाहिँ शीतल फर्की जान्छु भनेर चाहिँ बसेँ
अनि 3-3 घन्टासम्म चाहिँ कहाँ गएर बसी त?
म आनन्दसँग खाने बित्तिकै सुतेर बसेँ। ती फेरि काइली दिदीको फेरि एउटा कुरो गरे अर्को कुरो गर्दिन्, अर्को कुरो गरे अर्को कुरो गर्दिन्, तिनको भर छैन। म हिँडेँ।
ताल्न तुलको रहेछ त खत्तम गरिहालिछ अनि।
ए बन्दुकी मित बाउ, होइन म माथि किन धेरै रिसिपी रख त?
किन किन अनि के विधि 10 हातमाथि उफ्रिँदै आउँछु, के हो?
मेरो काउली बन्दा इन्टादेखि लगाएको काउली बन्दा सरिसक्यो बेला ओखल्ले छ।
के को तिम्रो हुनु साइली दिदी मेरो लैजा लैजा सबै उखेलेर लैजा यहाँनिर।
ती साइली दिदी जे पनि भन्छन्, यो बारी मेरो हो, मलाई कि क्षतिपूर्ति चाहियो कि मेरो बेर्ना सारिदिनु पर्यो?
होइन त्यो साइली दिदीको बारी होइन नानी त्यो?
होइन मेरो बारी त्यो,
होइन साइली दिदी के चाल्की रहेछन् त, मेरो बारी लैजा लैजा भनिन्, अब के को क्षतिपूर्ति दिने नानी? मैले त बेर्ना सेर्ना उखेलेँ हिँडी, के क्षतिपूर्ति भने तिमीले?
मलाई त चाहिन्छ क्षतिपूर्ति, मेरो कि जस्ता तस्तै बनाइदिनु पर्यो।
होइन तिमीले त साह्रै न्यु खोज्ने कुरा गर्यो, कति भन ल। हे तेरि
दिनु न 1000-1200।
यो साइली दिदी पनि खत्तम कि रहेछिन्, आफ्नो बारी पनि नचिन्ने अर्का बारी पनि नचिन्ने साइली दिदी।
अर्का बारी र आफ्नो बारी नचिन्ने कस्तो?
यी साइली दिदीले गर्दा बेकारमा यता 1000 उता चतुरीले ल लैजाऊ नानी।
ल लाने हो म त आफ्नो पैसा त लाने हो।
साइली दिदी पनि के विधि होस गएकी भइछिन्, म त सधैँ छिन् भन्दा चाहिँ खत्तम पारिदिइहालिन्।